नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। सबभन्दा पहिला महानायकको नरसिंह सन्देश।
हाम्रो चलचित्र नरसिंह जेठ 9 देखि लाग्दैछ, नजिकको हलमा गएर हेर्नुहोला।
दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा हामीले कतातर्फको बाटो खोजिरहेका छौँ भन्ने लागेको छ कि मलाई। तपाईँलाई जानकारी गराउँछु, कहिलेकाहीँ सिनेमा इन्डस्ट्रीमा चर्चा हुन्छ, दर्शकलाई टिकट बाँडियो रे, हिजो आज फिल्मका प्रड्युसरले आफै टिकट बाँडेर देशभर पुर्याउँछन् रे। हुन पनि केही हदसम्म सत्य कुरा पनि हो, म आफै देखेको पनि छु। र टिकट बाँडेर पुर्याइरहँदाखेरि हामीले दर्शकको बानी बिगारिरहेका छौँ, हामी आफै सस्तो त बनिरहेका छौँ। ए नेपाली फिल्मवालाहरू आफै टिकट दिइहाल्छन्, के गरेर हलमा टिकट काट्नु भन्ने दर्शकको अवस्था छ। विशेष गरी एकदमै हेर्नै मन लागेको चलचित्र छ भने ठिकै छ, होइन भने अरू दर्शकहरू अरू फिल्महरूमा त टिकट आइहाल्छ भन्ने खालको सोच हाबी भइरहेको छ। अब यो बिचमा फेरि हिजो आज कलाकारहरू हल हलमा होइन, बाटो बाटोमा गएर घर घरमा गएर दर्शकहरूलाई मेरो फिल्म हेर्न आइदिनुहोस् भन्नुपर्ने अवस्था समेत सिर्जना भइरहेको छ। निमन्त्रणा कार्ड बाँडिरहेका छन्। ल हेर्नुहोस् त, भन्नुको अर्थ एउटा सिनेमा बनाऊ, 2-4 करोड खर्च गर, कलाकारलाई 30-40 लाख रुपियाँ देऊ, त्यसपछि गएर पब्लिसिटी गर, अनि अन्तिममा गएर टिकट बाँड्नुपर्ने, दर्शकलाई बाटो बाटोमा भेटेर मेरो फिल्म हेर्न आउनुहोस् भनेर निमन्त्रणा गर्नुपर्ने अवस्था आयो भने हाम्रो कलाकारको भ्यालु रहन्छ के? हामीले सिनेमा के का लागि बनाइरहेका छौँ? हामी सिनेमा बनाएर कसलाई देखाउने हो? पैसा कमाउने चाहिँ होइन। सिनेमा 1-2 दिन रातो देखिँदा मक्ख पर्दिने हो। हेर्नुहोस् त, कहीँ कतै यो स्ट्राटेजीहरूले विशेष गरी दर्शकहरूलाई कतातर्फ लाँदैछ, उनीहरूको सोच कतातर्फ लाँदैछ। फिल्मवालाहरूले टिकट दिइहाल्छन्, घर घरमा आएर बोलाइहाल्छन् भन्ने अवस्था आउँछ कि आउँदैन? यो बारेमा गम्भीर बनाऊ। एउटा कलाकारले यस्तै गर्ने हो भने 40-50 लाख पारिश्रमिक किन माग्ने? एउटा निर्देशकले एउटा सिनेमा बनाएको 40-50 लाख पारिश्रमिक किन लिने? जब हरेक चिज निर्माताले किन्नै पर्छ भने किन गर्ने कलाकारमाथि महँगो लगानी, निर्देशकमाथि महँगो लगानी किन गर्ने? यो प्रश्न उब्जेको छ। त्यस कारणले गर्दा यो प्रश्नलाई चिर्न आवश्यक छ फिल्म इन्डस्ट्रीमा, होइन भने नजिर गलत बस्छ। तपाईँ एकजनाको कारणले गर्दा सिङ्गो फिल्म इन्डस्ट्रीमा नजिर गलत बस्यो भने भोलि फिल्म इन्डस्ट्रीको हालत के हुन्छ? हायल कायल हुन्छ। यो बारेमा गम्भीर बन्नुहोस्, यही आग्रह मेरो छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला चलचित्र महाभोजको महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, नायक अनमोल केसी र नायिका जसिता गुरुङ बीचको प्रेम सम्बन्धको चर्चा बेला बखत हुने गर्छ। चलचित्र फर्की फर्कीबाट सुरु भएको यी दुईको केमिस्ट्री जेरी अनटपसम्म आइपुग्दा अझै बुलन्द बनेको छ। र तपाईँलाई जानकारी गरौँ, आज नायिका जसिता गुरुङको जन्मदिन हो। सबभन्दा पहिला सुन्दर नायिका, राजकुमारी नायिका जसिता गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब तपाईँलाई म जानकारी गराउँछु, जसिता गुरुङलाई आज धेरैले शुभकामना दिइरहेका होलान्, तर नायक अनमोल केसीले जुन फोटो पोस्ट गरेर जसिता गुरुङलाई जन्मदिनको शुभकामना दिएका छन् त्यो विशेष छ। उनले ह्याप्पी बर्थडे जसिता गुरुङ भनेर जुन फोटो पोस्ट गरेका छन् त्यहाँ दुईजना बीचको निकटता, दुईजना बीचको प्रेम सम्बन्ध झाँगिएको फस्टाएको देखिन्छ। उसो त आजका दिनसम्म अनमोल र जसिताले प्रेममा छौँ भनेका छैनन्, त्यस कारणले गर्दा मैले दाबीका साथ यी दुई प्रेममा छन् भन्न सक्दिनँ। तर अनमोल केसीले जसिताप्रति देखाएको प्रेम, जसिताले अनमोलप्रति देखाएको प्रेमले कहीँ कतै यी दुईको सम्बन्ध साथीभन्दा माथि छ कि भन्ने खालको चर्चा परिचर्चा गर्ने आधार चाहिँ छ। चलचित्र जेरी अनटप जुन असोजको 31 गतेबाट रिलिजमा आउँदैछ र यी दुईको काम गर्ने शैली पनि ठ्याक्कै एउटै छ। हेर्नुहोस् त, अनमोल केसीलाई रिजाउन पनि गाह्रो, जसिता गुरुङलाई रिजाउन पनि गाह्रो। दुवैजना फिल्म गर्दै नगर्ने, वर्षमा एउटा फिल्म आए त पुगिहाल्छ भन्ने सोचका दुवैजना देख्छु म। त्यस कारणले गर्दा अनमोलले पनि धेरै फिल्म साइन गर्दैनन्, जसिताले पनि धेरै फिल्म साइन गर्दैनन् र यी दुईको काम गर्ने तरिका पनि एउटै छ। उनीहरू नजिक छन्, एकअर्कालाई सपोर्ट पनि गर्छन् र आज जसिता गुरुङको जन्मदिनमा अनमोलले दिएको शुभकामना विशेष छ। जसिता गुरुङलाई फेरि पनि जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु you र चलचित्र जेरी अनटपको पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, जेठको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारको एउटा गीत रिलिज भएको छ। यो दोस्रो गीत हो। पहिलो गीत अच्छा लेकिन लन्डनकोले धमाका मचाइरहेको छ।
ट्रेलरले पनि धमाका मचाइरहेको छ। अब यो गीत आएको छ मेरी प्यारी छोरी। तपाईले मेरी प्यारी छोरी भन्ने गीतमा महानायक राजेश हमाल, त्यस्तै गरी बाल कलाकार एल्बिना खड्का र नायिका नीति शाहलाई फिचरिङ गरिएको देख्नुहुन्छ। बाबु र छोरीको प्रेम, बाबु र छोरी बीचको जुन खालको आत्मीयता हुन्छ त्यो आत्मीयता यहाँ देखाइएको छ। अब नीति शाहको जुन भूमिका छ त्यो अलिकति सस्पेन्स खालको के हो त भन्ने खालको बनाइएको छ यो गीतमा। र तपाईँलाई जानकारी गरौँ, यो गीत जुन रहेको छ यसमा स्वरूपराज आचार्य र कृपा पौडेलको स्वर रहेको छ। त्यस्तै गरी मुक्त उदासको यसमा शब्द रहेको छ भने अर्जुन पोखरेलले यो गीतको सङ्गीत तयार पारेका हुन्। दर्शकवृन्द, रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। गीतको भिडियो पनि सुन्दर छ। बाबु छोरी र नीति शाह बीचको सम्बन्ध देखाइएको छ। त्यसपछि गएर त्यो गीतले धेरै कुराहरू फिल्मकै बारेमा केही बोल्छ जस्तो मलाई लाग्छ। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले महानायक राजेश हमाल, त्यस्तै गरी राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, त्यस्तै गरी तपाईँले हेर्नुभयो निर शाह, प्रशान्त ताम्राकार लगायत कलाकारले देख्नुहुन्छ र यो सिनेमाले दर्शकहरूको मन जित्छ र बक्स अफिसमा ओपनिङ धमाकेदार गर्छ भन्ने अपेक्षा गरिएको छ। ध्रुव नेउपाने, दीपक प्रसाद ढकाल, नरेन्द्र महर्जन र नेम महर्जन यो फिल्मका लगानीकर्ता हुन्। चलचित्र नरसिंह अवतारको मेरी प्यारी छोरी गीत तपाईँले पक्कै पनि मन पराउनुहुन्छ र आफ्नो छोरी तपाईँको अझ छिन् भने तपाईँलाई यो गीत अझ विशेष लाग्छ। फिल्मको लागि तयार हुनुहोस् जेठको 9 गते। दर्शकवृन्द, चलचित्र मोहरको एउटा गीतको यति बेला चितवन र नवलपरासीमा धमाधम छायाङ्कन भइरहेको छ, जहाँ तपाईँले नायक पल शाह र नायिका नीति शाहलाई देख्नुहुन्छ। र तपाईँलाई मैले आज यहाँ प्रस्तुत गर्न आएको कुरा के हो भने विशेष गरी चलचित्रको सेटमा रहेकी नायिका नीति शाह भावुक बनिन् र उनी भावुक बन्दै गर्दा विशेष गरी कारण चाहिँ के थियो भने कोरसहरूलाई लिएर। यति बेला काठमाडौँ बाहिरको तापक्रम 36 देखि 40 डिग्रीसम्म छ, त्यसमाथि नारायणी तीरको बालुवामा गएर छायाङ्कन गर्दा के हुन्छ होला। पल शाहको त हातबाट तरतर्ती पसिना चुहेको देखिरहेको छु मैले। यता नीति शाहले भने के फिल गरेन भने ओहो हामीलाई त यति धेरै सुख सुविधा हुन्छ, जाडोमा ज्याकेट रेडी हुन्छ, गर्मीमा छाता रेडी, चिसो पानी हरेक कुरा, फ्यान कुलर हरेक कुरा रेडी हुन्छ। तर कोरसहरू हेर्नुहोस् त, हरेकचोटि टेक लिँदाखेरि वा आफूले टेक खाँदाखेरि बारम्बार उनीहरू नाचिरहेका हुन्छन्, यो भएन त्यो भएन भन्दै काम गरिरहँदाखेरि कोरसहरूमा एकदमै ठुलो गाह्रो काम रहेछ। मैले यो कुरा महसुस गरेको थिइनँ, मैले यसपटक महसुस गरेँ भन्ने कुरा नीति शाहको छ। उनले लेखेकी छन्, हामी कलाकारहरूले सेटमा केही सुविधा पाउने सौभाग्य पाउँछौँ, घाममा छाया दिने छाता समात्ने स्पोर्ट बोय, चिसोमा ज्याकेट ल्याउने कोही वा कटपछि तुरुन्तै उपलब्ध हुने पानी, चिसो ड्रिङ्क वा कुर्सी। मसँग धेरै म्युजिक भिडियो वा फिल्मको अनुभव त छैन, तर आजको दिन एकदम आँखा खोल्ने खालको अनुभव रह्यो। 37 डिग्रीको तापक्रममा नदीको किनारमा निविश्राम नाचिरहेकाहरूलाई हेर्दा मलाई साँच्चै महसुस भयो उनीहरू कति गाह्रो रहेछ। म आफू त्यहाँ उभिएको मात्र हुँदा पनि अपराधी जस्तो महसुस भइरहन्थेँ। विशेष गरेर मैले स्टेप बिगार्दा वा क्यामेरा एङ्गल मिलेन भनेर फेरि फेरि नाच्नु पर्दा धेरै जसोले सोच्ने गर्छन् हाम्रो काम अभिनय सजिलो छ र स्क्रिनमा हेर्दा सबै कुरा यति सरल र सुन्दर देखिन्छ, तर त्यही केही सेकेन्डको पर्फेक्सन पछाडि सम्पूर्ण फिल्म टोलीको कति धेरै पसिना, मेहनत र समर्पण लुकेको हुन्छ भन्ने कुरा देखिँदैन। आफू यस्तो अद्भुत टिमको सानो हिस्सा हुन पाउँदा निकै खुसी रहेको भन्ने कुरा नीति शाहको छ र यो हरेक कलाकारले महसुस गर्नुपर्छ। विशेष गरी प्राविधिकहरूले काम गरेको, कोरसहरूले काम गरेको देख्दाखेरि उनीहरूमा त्यो भावना जाग्नुपर्छ, किनकि उनीहरूलाई हरेक कुराको सुविधा छ, तर प्राविधिकहरूलाई, कोरसहरूलाई त्यो लेभलको सुविधा छैन, तर पनि उनीहरू मेहनत गरिरहेका छन्। पारिश्रमिक आकाश जमिनको फरक छ, तर पनि उनीहरू मेहनत गरिरहेका छन्। नीति शाहले आफूलाई यो महसुस गराएकोमा धेरै धेरै बधाई छ। तपाईँलाई जानकारी गरौँ, ओम प्रतीकको लेखन निर्देशनमा तयार भइरहेको र चुम्बन जङ साई निर्माता रहेको चलचित्र मोहर साउनको 23 गतेबाट आउँदैछ। यो सिनेमाको एउटा गीतको छायाङ्कन हुँदैछ। यसको डिटेल तपाईँलाई म केही दिनमा फेरि पनि जानकारी गराउनेछु। मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। नीति शाहलाई यो कुरा उठाइदिएकोमा धन्यवाद छ। दर्शकवृन्द, चलचित्र उनको स्वेटरले बक्स अफिसमा धमाका मचाइरहेको छ, कमाई निकै गजब गरेको छ, तर यसको निर्माण पक्षले सार्वजनिक गरेको बक्स अफिस आँकडा र चलचित्र विकास बोर्डमा रहेको बक्स अफिस आँकडामा 1 करोड 71 लाखको फरक परेको छ। तपाईँलाई जानकारी गरौँ, उनको स्वेटरले एक सातामा 5 करोड 75 लाख ग्रस कलेक्सन गरेको भन्दै यसको निर्माण पक्षले आँकडा सार्वजनिक गर्यो आज। अब उनको स्वेटरले कमाइरहेको छ, गजबको व्यापार छ। आज सेकेन्ड हप्ताको शुक्रबार पनि 200 जति सोच पाउँदै यो सिनेमा चलिरहेको छ, तर यसको निर्माण पक्षले 5 करोड 75 लाखको ग्रस कलेक्सन सार्वजनिक गर्दै गर्दा चलचित्र विकास बोर्डको बक्स अफिस डाटामा बिहिबार बेलुकासम्मको आँकडा भने 4 करोड 4 लाख छ। भन्नुको अर्थ 1 करोड 71 लाखको ग्याप छ।
यो ग्याप किन हुन्छ? निर्माताले फेक कलेक्सन दिइरहेका छन् या बक्स अफिस सर्भरमा त्यो सम्पूर्ण डाटाहरू आइसकेको छैन भन्ने कुरा यहाँ प्रश्न उब्जिएको छ। उसो त नेपालका सबै हलमा बक्स अफिस जडान नभएको कारणले गर्दा केही लाख माथि हुन्छ भन्ने मेरो बारम्बारको भनाइ छ, तर 1 करोड 71 लाख ग्याप हुनु भनेको चाहिँ ठुलो अन्तर हो। अब यहाँ पारदर्शिताको प्रश्न आउँछ। नवीन चौहानको लेखन निर्देशनमा तयार भइरहेको सिनेमा जहाँ विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई लगायत कलाकारको अभिनय छ। सिनेमाले दोस्रो हप्तामा पनि धुम मचाउने देख्छु म, तर सिनेमाको व्यापारिक आँकडामा यति ठुलो फरक आएको छ। पक्कै पनि आश गर्छु निर्माण पक्षले यसको बारेमा गम्भीर ध्यान दिनेछ। चलचित्र के घर के डेरा घर नम्बर 2 आजबाट रिलिजमा आयो र आज रिलिजमा आएको यो चलचित्रलाई दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन्। आज बिहान काठमाडौँको रञ्जना सिनेप्लेक्समा पुगेका दर्शकहरूले हामीसँग कुराकानी गर्दै के भने सर्टकटमा तपाईँलाई म यहाँ देखाउँदैछु।
कस्तो लाग्यो? ओके, कस्तो लाग्यो तपाईँलाई
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
मुभी?
त्यहाँ मुभी भनेको इँटा र सिमेन्टले मात्र घर बन्दैन होइन, घर बन्नको लागि स्मृति चाहिन्छ भन्नुभएको थियो होइन। एकदम राम्रो लाग्यो, एकदम इमोसनल बनाइदिनु भयो। अनि हाम्रो एकजना क्यारेक्टर फुर्पा कि पूर्ण भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँको एक्टिङ एकदम बवाल लाग्यो। त्यो लास्टको यस्तोवाला त्यो उहाँको एक्सन छ, त्यो झन् बेस्ट छ।
ओके,
एकदम एकदम फ्यामिली फिल्म छ होइन, सबैजना घर परिवारमा छोराछोरी आमा बाउ सबै आएर हेर्न मिल्ने खालको मुभी छ। सबैलाई एकदम हाइली रिकमेन्ड छ मेरो यो मुभीको लागि चाहिँ।
तपाईँलाई कसको एक्टिङ मन पर्यो भन्नुहोस्।
मलाई हाम्रो खैदर लामिछानेको त बेस्ट भइहाल्यो, राजाराम क्यारेक्टरमा उहाँ हुनुहुन्छ होइन। त्यसपछि जुन फुर्बा भन्ने हुनुहुन्छ उहाँको एक्टिङ पनि बवालै थियो।
तपाईँले जिन्दगीमा त्यो कुनै घटना आफूसँग बेहोर्नु भएको छ, घटना भोग्नु भएको छ?
कस्तो घटना, कस्तो खालको घटनाहरू धेरै गएको छु, किन भन्दाखेरि म अहिले प्रोफेसनल लाइफमा छु होइन।
यो फिल्मको घटनाहरू
मैले पनि कोरोनाको बेलामा यो व्यापारिकदेखि लिएर हाम्रो जबहरूमा कति इफेक्ट गरेको छ कोरोनाले, नाकाबन्दी भूकम्प आयो होइन, त्यो बेला हाम्रो कति असर गरिरहेको छ र हामी पैसाको अभावको कारणले गर्दाखेरि मान्छेहरूसँग सम्बन्ध कसरी टाढिन्छ र पैसाकै कारणले गर्दाखेरि सम्बन्ध नजिक कसरी बन्छ भनेर एकदम मुभीमा रियालिटी देखाउन खोज्नु भएको छ। मैले पनि कयौँ पटक अब आफूसँग पैसा नहुँदा अथवा त्यस्तै बेलामा फस्दाखेरि फोन कहिले अफ गर्ने, फोन रिसिभ नगर्ने पनि गर्ने गर्थेँ होइन। एकदम रियालिटी मुभी छ र कलाकारहरूले एक्टिङ गर्नु भएको छैन, एकदम नेचुरल छ, त्यही भन्न चाहन्छु।
तपाईँलाई छोयो, व्यापक छोयो।
म त रोएँ पनि, रोएँ।
हो,
हाम्रो फिल्मै मैले फिल्म हेर्न भनेर हाम्रो चार पाँचजना भाइ बहिनीहरूलाई पनि लिएर आएको थिएँ होइन, कलेजको बहिनीहरूलाई। हामी त सबैजना रोयौँ मुभी हेरेर, भाइहरूले भन्छ।
लास्टै इमोसनल छ मुभी।
अलि अगाडि आइदिनुहोस् न ल, अलि अगाडि क्यामेरामा सबै देखिन्छ।
रुनुभयो तपाईँ?
मुभी लास्टै इमोसनल छ, लास्टै राम्रो छ, स्टोरी पनि
अलि अगाडि।
चाहिँ मिस गरेँ, आउनुहुन्छ कि भनेर एक्सपेक्टेसन राखेको थिएँ, आउनु भएन, त्यति हो, अरू सबै राम्रो।
बबाल।
ओके, अलि अगाडि आइदिनुहोस् न ल, अलि अगाडि। कस्तो लाग्यो?
मैले चाहिँ अब धेरै जसो काठमाडौँमा त सबै डेरामा बस्ने मान्छेहरू हुन्छ नि त, अनि अब हामीलाई त लाग्थ्यो कि डेरामा बस्ने मान्छेहरूको मात्रै पीडा हुन्छ, तर अब घरबेटीहरू त धनी हुन्छ त्यस्तो लाग्थ्यो नि त। त्यो फिल्म हेरेर चाहिँ हो घरबेटीहरूलाई पनि झन् धेरै हाम्रोभन्दा नि प्रब्लम हुँदो रहेछ भनेर। अनि धेरै पैसा भन्दा पनि हुन्छ नि, जति पैसा जोगाउन जाने भने धेरै गर्नु सक्दो रहेछ। अनि सम्बन्ध जो त्योदेखि चाहिँ म एकदम धेरै इन्सपायर भयो अनि इमोसनल भएँ।
पैसा कि सम्बन्ध? त्यसो भए पैसा कि सम्बन्ध?
हजुर, पैसा जोगाउने तर भन्नाले हाइली पनि नराख्ने, ठिकै हुने, तर जोगाउने पनि सम्बन्ध धेरै हुन्छ नि।
तपाईँ रुनुभयो कि नै?
अबको रोएँ सबैभन्दा धेरै इमोसनल चाहिँ त्यो हुन्छ नि, त्यो आफ्नो सबै कुरा गुमाएर त्यो खोलामा एक्लै भएको बेला त्यो सिन चाहिँ म एकदम धेरै इमोसनल भएको थिएँ।
रुनुभयो कि नै?
अनि त्यो खगेन्द्र दाईको त्यो लास्टको थियो नि त्यो सम्बन्ध जोगाउने, त्यो कुराहरू चाहिँ म एकदम इन्सपायर भएँ। अब आफ्नो अगाडिको दिनमा पनि म त्यो कुराहरू लागू गर्छु कि जस्तै मान्छेहरूसँग राम्रो कसरी हुने भन्ने कुरामा। Thank you so much, एकदम धेरै रमाइलो लाग्यो।
ए कस्तो लाग्यो?
म चाहिँ फर्स्ट टाइम मुभी हेर्न आएको थिएँ, दामी भयो,
ए, फर्स्ट टाइम हो हलमै?
फर्स्ट टाइम
वा, कस्तो रह्यो त एक्सपिरियन्स?
रमाइलो भयो,
उता हेर्नुहोस्, उता हेर्नुहोस्, तपाईँ उता हेर्नुहोस् है।
उता।
रमाइलो भयो।
सम्बन्ध कस्तो हुनुपर्दो रहेछ फ्यामिलीको, श्रीमान श्रीमतीको जस्तो लाग्यो? बुझ्नुभयो? कस्तो बुझ्नुभयो
जोगाउन सिक्नु पर्दो रहेछ।
है? त्यो भयो भने घर ठिक छ। ओके, हस्, thank you. कस्तो लाग्यो मुभी?
मलाई पनि एकदम राम्रो लाग्यो। आँखामा एक दुई थोपा पानी आउन खोजिरहेको थियो, त्यो पनि अब हल्का पानी पनि आँसु त हो नि।
आँसु आँसु।
अनि त्यही अब राम्रो लाग्यो। परिवारको र पैसाको सम्बन्ध कस्तो हुन्छ भनेर छुट्याएर ठ्याक्कै देखाइदियो। अब सम्बन्ध भयो भने पैसा पनि आफै आइहाल्छ, पैसाले सम्बन्ध बनाउँदैन, सम्बन्धले पैसा मतलब सम्बन्ध भयो भने पैसाको खाँचो हुँदैन त्यो भनेर जानियो राम्रोसँग। अनि यति भन्दै भगवान् श्रीराम नामको लिएर जय श्रीराम।
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र बुद्धिसागरले लेखेका हुन् र के घर के डेरा घर नम्बर 2 को ओपनिङ चाहिँ एकदमै कमजोर छ। केही हलमा दर्शकहरूको चाप ठिकै देखेको छ। अधिकांश देशभरका हलमा बुकिङ निकै कमजोर र विशेष गरी दर्शकको उपस्थिति पनि कमजोर देख्छु। आशा गरौँ वर्ड अफ माउथले यो सिनेमालाई आगामी दिनमा पक्कै पनि माथि लैजाला।
चलचित्रमा तपाईँले हेर्नुभयो भने आर्यन सिगदेल छन्, निश्चल बस्नेत छन्, खगेन्द्र लामिछाने छन्, त्यसै गरी केकी अधिकारी, त्यसै गरी उपासना सिंह ठकुरी लगायत कलाकारको अभिनय छ। तर सिनेमाले आज कमजोर ओपनिङ गरेको छ, तर दर्शकको प्रतिक्रिया राम्रो रहेकोले गर्दा भोलिबाट सिनेमाको व्यापार राम्रो हुन्छ भन्ने अपेक्षा हामी गर्न सक्छौँ। के घर के डेराको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका दिव्या रायमाझीलाई सिरियस भूमिकामा पनि किन हाँसो लागिरहेको छ? उनी यति बेला माया प्रीति भन्ने सिनेमाको वर्कसपमा व्यस्त छिन्, उनीसँग आशीर्वाद छेत्री छन् र एउटा दृश्यको विशेष गरी वर्कसपमा अभिनय गर्दै गर्दा उनी हाँसिन्। कसरी हाँसिन् यहाँ हेर्नुहोस् त। दिव्या रायमाझीको सुरुमा यो भिडियो हेर्दाखेरि त ला दिव्या रायमाझी किन रोइरहेकी छन् सेटमा भन्ने मलाई परेको थियो, तर दिव्या रायमाझीको पछिको भिडियो हेरेपछि त उनी त हाँसिरहेकी छन्। अब उनले हाँस्नुपर्ने कारण पनि यहाँ खुलाएकी छन्। अब भोलि सिनेमाको छायाङ्कन क्रममा यति धेरै हाँसेर फेरि उनले टेक धेरै नखाउन्, मेरो शुभकामना छ। उनमा त्यो भावुकता, त्यो जुन खालको रोल छ त्यही अनुसारको एक्टिङ आओस्, मेरो शुभकामना छ। चलचित्र माया प्रीतिको छायाङ्कन केही समयपछि सुरु हुनेछ। दिव्या रायमाझी र आशीर्वाद छेत्रीले यो फिल्ममा पर्दा सेयर गर्दैछन्। दुवैलाई मेरो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।